अब स्कुले बच्चाहरूलाई त एकादशै हुने भयो, अनि यो के भन्छ छोराले के भनेर देखाउनु यही हो भनेर देखाउनु। सिल्भरको तसला गुन्द्रुकको मसला मुसुरी मासको तिउन, तिमीहरूले पाए कि म एउटी छोरी मै त भाग्यमानी छु, बाबाले दरबार दिउन्। कल्पना त्यो हो होइन।
लेख्नु भएको रहेछ, रिस र घमण्डले फसाउँछ, हाँसी र खुसीले बचाउँछ भनेर लेख्नु भएको रहेछ होइन। यो चाहिँ खासमा के को लागि लेख्नु भएको र?
नमस्ते दर्शकवृन्द, आज हामी तपाईहरूलाई दुखीरामको छारीमा लग्दैछौँ। हेर्दा कुनै रेस्टुरेन्टको लागि बनाइएको कटेज जस्तो देखिने यस घरमा बस्नुहुन्छ एक कर्मठ देशभक्त नागरिक, जसलाई बागेश्वरी भक्तपुरका मानिसहरूले अप्ठ्यारो माइला भनेर चिन्नुहुन्छ। प्रस्तुत छ अप्ठ्यारो माइलासँग गरिएको रोचक कुराकानी।
अब यहाँ भन्दाखेरि अब हामी नेपाली बाँच्नु छ, कसरी बाँच्ने? केटाकेटीदेखि हजुरबाको पालासम्म। अब फेरि अब बाँच्नु केले? अन्न खाएर। अन्न खानलाई केले उब्जनी गर्ने? अब हलो जुवाले जोत्ने, यो यसले हलो जुवाले जोत्नु पर्यो, कोदालो कोदालीले खनजोत गर्नु पर्यो। अनि आम्दानी भएपछि यसमा चाहिँ ढिकी जातो गरेर चामल तुल्याउनु पर्यो। अब यसले अब बोकेर ल्याउनु पर्यो होइन। अब यहाँ लगेर राख्नु पर्यो। अब घर पनि चाहियो। अब कस्तो चाहिएछ? अब हाम्रो कल्पनामा घर बास, दिउँसोलाई त घर चाहिँदैन होइन। अब बास बस्नु पर्यो। यति राम्रो घरमा त बस्न मन त छ, जाँगरले के दिएको छ थाहा छैन। अब हामी कुन देशको नागरिक हो? यहाँ 75 जिल्लाको नाम छ, कुन जिल्लाको नेपाली हो होइन? अब सबै नेपाल 75 जिल्लाभरिका नेपाली, म एउटै नेपाली हो मेरो लागि होइन। तर हामीलाई अब यो धर्म भनेको कुरो, अब यो एउटा हाम्रो नेपाल भनिन्छ, राष्ट्रिय गान गाइन्छ, तर हाम्रो खेतीपातीलाई पनि राष्ट्रिय प्रवाह छैन, बोलीचालीमा पनि छैन, वातावरणमा पनि छैन होइन। खालि कल्पना चाहिँ गरेको छ, यस्ता घरमा बस्ने मात्रै होइन। अब जाँगर न साँगर खाने बेला आँगर गरेर त हुँदैन। अब हामी नेतालाई मात्रै गाली नगरौँ, हामी आफू पनि कमजोरी छौँ। देश बचाउनको लागि हामी आफू पनि अगाडि बढ्नुपर्छ, छोरा नातिलाई नै सिकाउनुपर्छ। अघिका बाजे पुर्खाहरूले ढिँडो खुवाएर खुकुरी कम्मरमा भिरेर चाहिँ देश बचाउनुपर्छ भनेर पठाउँथे। अब त अबका बुवा आमाले त धेरै पढ, विदेश जा, डलर कमा, टन्न किनेर खा, खेती नगर भनेर सिकाउनु हुँदो रहेछ। यस कारणले गर्दाखेरि अरू कुरो केही पनि गर्नु पर्दैन। यो बुद्धि र समयलाई ध्यान दियो भने हामी सबै नेपालीले सुख पाउँछौँ। तर बुद्धि र समयलाई ध्यान दिएन भने हामीले दुःख पाउँछौँ। दुःख कसैले पनि नपाउन्। विद्यार्थीहरू सबैका राम्रा हुन्, बाबुआमा सबैका राम्रा हुन्, घर परिवार सबैका राम्रा हुन् होइन। कोहीदेखि कोही दुश्मन नहोस् मेरो यति। यिनीहरू त एउटै भयो होइन, यिनीहरू एउटै भयो होइन। यो त तुलाई बनाइ गर्ने यिनीहरू एउटा भयो होइन। बस्ने घर यो भयो, डोकोले खेप्ने यो भयो, चलाउने भाँडो यो भयो। यतिले हाम्रो नेपालीलाई चल्छ के, हामीलाई पैसा डलर चाहिँदैन, यतिले नेपाल चल्छ भन्न खोजे यति हो। हामीले दुःख नपाऊँ, विदेशतिर नजाउँ। नेपाली दाजुभाइहरू विदेशमा खाडी मुलुकमा गएर पैसा झुन्डिनु भएका दाजुभाइहरू सबैजना फर्केर नेपालमा आउनुहोस् होइन, नेपालमा केही गरौँ भनेर चाहिँ एउटा अभियान कसैले साथ दिन्छ कि भनेर प्रयास गरेको सुरुवातमा छु। साथ दियो भने सफल हुन्छ, साथ पाइनँ भने हुँदैन भन्नु यति।
हजुरको शुभ नाम?
मेरो शुभ नाम यादव प्रसाद ढुङ्गाना, उपनाम दुखीराम कोदाली माइला। मलाई धेरै प्रायः जसो ठाउँमा अप्ठ्यारो माइला भनेर पनि चिन्ने गर्नुहुन्छ। सहरी क्षेत्रभित्र चाहिँ त्यस्तै अप्ठ्यारो कामहरू पार लगाएर आएको भएर अब नाम काम चाहिँ राम्रो, नाम चाहिँ नराम्रो भयो, सन्तुष्टि नै छु।
अनि दुखीराम चाहिँ किन हो र?
दुखीरामको विकल्प चाहिँ एउटा मान्छेले नि दुःखदेखि पछि हटेको देखेँ के सबैजना।
हजुर चाहिँ दुःख गर्नमा रुचाउनुहुन्छ?
हजुर, अब दुःख पछि हटेपछि आफै पछि हटिँदो रहेछ भन्ने सबैको लागि सुझावको लागि पनि मैले यो अलिकति रचना सोचेको, अब सफल हुँदै गइरहेछ।
जीविकोपार्जनको लागि चाहिँ के के गर्नुहुन्छ?
हजुर, जीविकोपार्जनको लागि गाउँघरका दाजुभाइको यसो सेवा गर्छु। खेतीमा अब यसो लाइमेरी गर्ने, त्यहाँबाट आएको जस्तो दिनुहुन्छ उहाँहरूले हात थापेर ल्याउने, घरमा ल्याइदिने। घर परिवारको काम चाहिँ हाँसी खुसी भएर पकाएर घर परिवार बसेर खाना दिने, यसैमा चलेको छ।
भनेपछि खेती किसानी नै गर्नुहुन्छ?
हजुर।
कति छन् हजुरको जग्गा?
जग्गा त मेरो जग्गा नाउँमा त आफ्नो घर मात्रै हो, अरूको गर्ने, अरूको सेवा गर्ने, ज्याला लिएर आफ्नो घर गुजारा चलाउने।
हजुर, अनि परिवारमा चाहिँ कतिजना हुनुहुन्छ?
परिवारमा 4 जना, एक छोरी एक छोरा, हामी 2 जना।
भनेपछि सुखी परिवार छ।
हजुर, अब अरूले देख्नलाई छ, यसैमा सन्तुष्टि मान।
तर हजुरले दुखीरामको छारी भनेर राख्नु भएको छ घरको नाम, खासमा किन हो?
अब खासमा मैले परिवारलाई पनि बिहाबारी गर्नुभन्दा पहिला कुरा छिन्दाखेरि मेरो घर थरै छैन, म त छहारीमा राखेर पाल्ने हो भनेर कबुल गरेर बिहे गरेको थिएँ होइन। अब अरू नाम त राख्नु भएन, दुखीरामको छहारी नै राखेँ।
अनि हजुरले कति जति पढ्नु भएको छ?
पढाइ त धेरै छैन, नेपाली अक्षर चिनिएको छ, अब इङ्ग्लिस पनि एउटा एउटा अक्षर चिनिन्छ। कक्षा गर्ने हो भने त 3 पास गरे हो, अधर्म बोल्नु हुँदैन, स्कुल टेका छैन भन्नु हुँदैन। 1 देखि 11 महिना पढ्दाखेरि 3 पास भइएछ। अनि अब घर आएपछि वातावरणको समस्याले घरमा पढ्ने क्षमता देखिनँ, आफ्नो बा सुरु गर्दै अब अरू अरू यसो घुमफिर गर्ने, त्यो घर माइती गर्ने, चेलीबेटीको चोली बोक्ने काममा हिँड्ने, 2-3 महिना 2-3 महिना त्यतै बस्दै घुम्दै मेरो पढ्ने उमेर यसैमा बित्यो। र पछि एउटा हिसाबले सन्यास लिएर पनि हिँडेको थिएँ म। मेरो हात खुट्टा भाँचियो, अनि डाक्टर साहबले चाहिँ जति सक्यो होइन तिमीलाई पछि हात गोडा खाँदैन भनेर भन्नुभएको थियो। अब के न्यु पाऊँ भनेर सोचेको थिएँ। अब जोगी बन्ने बिहे गरेको थिएन होइन, जोगीको भेष लाएर रोडै रोड हिँड्ने, अनि जहाँ पुग्दा रात पर्छ त्यहीँ सुत्ने, कहीँ कसैको घरमा बास बस्न नि गइनँ। घुम्दै फिर्दै आउँदाखेरि त्यो जोगीको अर्थ त आफू मात्रै जोगिने रहेछ कि कसैलाई पनि दुःख नदिने, जानेर बुझेदेखि अपाङ्ग बुढाबुढीको सेवा गर्ने, दुःख ज्याला ल्याएर भए पनि पालन पोषण गर्ने, ठुल्ठुलो धर्म गर्न सकिनँ। यसैमा गर्दाखेरि हुन्छ कि भनेर कोसिस गर्दा पनि राम्रै भइरहेछ मलाई चाहिँ। मलाई अब त्यस्तै हुँदा मठ मन्दिरको पनि बढी ध्यान लाग्छ। अब गीता मन्दिर जस्तो ठाउँ यहाँ बा अगाडि हुनुहुन्छ, मेरो साथी भने हुन्छ, उहाँको साथी म छु। कस्तो भइरहेछ, इच्छाले कल्प्यो भने हाम्रो देश पनि हाम्रो स्वर्ग जस्तो हुन्छ, हामीले नजानेर हो। तर हामीले के बुझ्यौँ नेपाली दाजुभाइले भन्नुहुन्छ भन्दाखेरि हामी अगाडि मात्रै हेर्दा रहेछौँ कि आफूलाई चाहिने कुरा आफ्नो शरीर वरिपरि घुमेर हेऱ्यो भने सबै यहीँ छ, हो कि होइन? तपाईँहरूले पनि बुझ्नु भएको छ यो कुरा होइन। हामी अगाडि खोज्न हिँडेका छौँ, खोज्न हिँडेर केही हातमा त केही छैन नि, जहाँ गए पनि। अमेरिकामा गयो भने हात रित्तै छ, क्यानाडा गयो भने हात रित्तै छ, नेपालमा बस्यो भने हात त रित्तै छ। अब स्वभाव कस्तो आयो भने धेरै पैसा तिरेर खाएको दिशा कस्तो हुन्छ, सस्तो खाएको दिशा कस्तो हुन्छ। खायौँ भनेर त कसैले फुर्ती गर्नु पर्दैन, दिशा परिवर्तन कसैले हग्छ कि हग्दैन, त्यसलाई परिवर्तन गर्छ भने चाहिँ त्यो ठुलो मान्छे। तर धेरै पैसा तिरेर थोरै अन्न खाएर ठुलो मान्छे हामी चाहिँ देख्दैनौँ। मेरो बुझाइमा त्यस्तो आयो। अलिकति मलाई किरा फट्याङ्ग्राबाट चाहिँ यो शिक्षा र ज्ञान आयो।
कसरी किरा फट्याङ्ग्राबाट कसरी आयो?
किरा फट्याङ्ग्रा भन्दाखेरि अब खेती धेरै मेरो खनजोत गर्ने मात्रै काम हुन्छ, किरा फट्याङ्ग्रा काटिन्छन् नि त, तिनको सराप त कहाँ आयो, सबै यहाँ आयो। म अब नामै 20 जना त म जस्तै बनाइरहेछु सिपालु कोदाली खन्नलाई। ज्ञान बुद्धि त्यो त अब जे कुरो पनि राम्रै सोचेर गऱ्यो भने सबैलाई राम्रै हुँदो रहेछ होइन। अब के बेकार अरूको निम्ति केही गरिदिनु परे जस्तो गऱ्यो भने चाहिँ, गरेर गऱ्यो भने चाहिँ केही पनि सफल हुँदो रहेनछ। म आफसे आफ कसैको मेरो गुरु छैन। मेरो गुरु भने अब परम्पराले चाहिँ विश्वामित्र बताउँछन्। अहिले कुरो बुझ्दै आउँदाखेरि हो कि जस्तो पनि लाग्छ। तर ढुङ्गाना प्रतिष्ठान नेपालमा पनि सेयर सदस्य 275 मेरो होइन, त्यहाँ पनि सदस्यता क्यालेन्डरै बनाएको छ हाम्रो। अनि अब हामीले जसरी चाहिँ सबैलाई के चाहिएको छ भने नि, राम्रो पनि चाहिएको छ, सुविधा पनि चाहिएको छ, दुःख पनि गर्नु नपरे हुन्थ्यो भन्छन्। तर हात गोडा बनाएको किन चलेर खान होइन, गुम्स्याएर राख्नु त होइन। गुम्स्याएर राख्ने भए कुजै जन्मे भइगयो नि, हात गोडा लिएर किन जन्मे, लुँडो क्या सर्प जस्तो होइन। यो चलाएर खानु भनेर पो दियो त। अब मान्छे अलिकति देश बिग्रिनुको कारण चाहिँ एक त कमजोरी नारी दिदीबहिनीमा अलिकति छ, पुरुषको पनि एक भाग नारीको छ, दुई भाग पुरुषको छ। गलत देश बिग्रिनुको कारण। पुरुषले के गर्यो, स्वार्थ पुरा गर्न खोज्यो, जति लुकी छिप्पी होइन, अर्कालाई मारे पनि हुने होइन, आफू जताबाट हुन्छ आफ्नो खर्च गर्न पायो भने आफू अगाएपछि सबै अगाए देख्ने पुरुषको स्वभाव त्यो हो। नारीको स्वभाव चाहिँ यो चलन चल्ती जे आउँछ त्यसैमा बढी खर्च गर्ने कि रमाइलो गर्ने। घरको क्षमताले धान्छ कि धान्दैन त्यो पनि विचार गर्नु पर्यो, हो कि होइन? अनि अरू अब यो यतापट्टि के छ, अब छोराछोरीको कुरा है, छोराछोरीको कुरा खाना दियो, पालन पोषण गर्यो, पढ्न पठायो होइन। मास्टरले के पढाउँछ, किताबमा जे लेखेको छ त्यही पढाउँछ, अरू कुरा त केही सिकाउँदैन, सिकाउँछ। अनि मास्टर त्यस्तो पढाउँछ। घरमा परम्परा के छ, अब स्कुलमा चाहिँ नेपाली चल्दैन, घरमा इङ्ग्लिस चल्दैन, अनि विद्यार्थीले के सिक्ने भन्नु न? अनि के भविष्य बाँड्ने? बाबुआमाले विदेश गएर नि डलर कमाएर नि पढाएकै छन्, यता भ्रष्टाचार गरेर नि पढाएकै छन्। त्यो पढाएको कमाएको किन स्कुलमा खर्च गर्न रहेछ, अरू खर्च कहाँ देखियो र? अनि कि त पारी प्यालेसमा जति पनि। अब एउटा पीडितले चाहिँ एउटा एक गुडको एक गाउरो पानी खान पाएन भने कसैले सहयोग गर्दैन। यो मै परेँ बाध्य भएर ऊ धारा हालेको घर, अब के गर्ने? अब सेवा गर्ने भनेर अंशै दिन नि सकिँदो रहेनछ, कमाएको सबै दिएर नि कोही खुसी हुँदो रहेछ। अनि अब एकको लागि अर्को सहारा भन्छन्, सहारा बिना कोही बाँच्दैन भन्छन्, सहारा कसैले कसैलाई पनि लिँदैन।
अनि हजुरले पढ्न चाहिँ धेरै पढ्नु भएको रहेनछ। हजुरको यो हामीले लेखहरू पनि प्रकाशित भेट्यौँ धेरै पत्रिकाहरूमा, त्यो चाहिँ आफैले लेख्न दिनुभएको कि अथवा?
म आफै लेख्छु। म मोर्चालो भने एक घन्टा बसेँ भने 3टा साहित्य बनाउँछु म। म गीत पनि गाउँछु। हेर्नु, अब बोल्न पाउँदिनँ र मात्रै इन्डियाको कुरा नगरौँ, के अरे नेपालकै कुरा गरौँ, नारीको विषयमा र पुरुषको पुरुष कस्तो हुन्छ, नारी कस्तो हुन्छ, नारीको विचार के हुन्छ, पुरुषले के गरिरहेको हुन्छ, अनि नारीको पुरुषको व्यवहार देख्दा नारीको मन कस्तो हुन्छ र के पीडा भोग्छन् भन्ने विषय लिएर म छोटो सिलक गाइदिन्छु है त। पहिला नारीको दुई लाइन अनि लास्टमा नारीको दुई लाइन, बिचमा पुरुषको छोटकरीमा छ, म गाइदिउँ। सिल्भरको तसला गुन्द्रुकको मसला मुसुरी मासको तिउन, तिमीहरूले पाएकी म एउटी छोरी, मै त भाग्यमानी छु, बाबाले दरबार दिउन्। कल्पना त्यो हो होइन। अनि अब पुरुष कस्तो भेटिन्छ त भने जन्म छोटकरीमा लान्छु। यस पापले कुन नरक बिच बास मेरी, हुनेछ जन्म पनि कुन जुनीमा त फेरि, आकाश बाढीकन सत्य बुझेर उहाँ, धेरै दिया दुःख पनि तिमीलाई यहाँ, जुन कर्म भोग्नु छ मनुष्य भएर उहाँ, त्यो भोग्नु पर्छ जनले अरू हुन्छ कहाँ, त्यो सब जगत दैवकै वशमा परेको, बुझ्नु हवस् सब कुरा मैले गरेको, बिन्ती म गर्दछु प्रणाम गरेर पहिले, माफ पाऊ यो जति गरेँ अपराध मैले। अब पुरुष यस्तो हुन्छ। अब नारीले के बुझेको हुन्छ, बुझेको कुरा चाहिँ है, मकै त छर्ने त्यो पाखो पखेरो, धान रोप्ने सेरो फेरो, इच्छा नपर्ने ठाउँमा दिएछन् बाबुले, चित्तै बुझेन मेरो। नमस्कार यतिमा चाहिँ होइन। अब खानुपर्ने के हो, लाउनु पर्ने के हो, लाउनु पर्ने कपडा हो, खानुपर्ने अन्न हो।
होइन, अन्न हो। अनि हामी के गर्छौँ अहिले, सक्नेले 1 किलो चामललाई 3000 रुपियाँ तिर्छ, नसक्नेले 50 रुपियाँ किलो ल्याएर नि निर्वाह त जसरी नि गर्नु छ निर्वाह। अनि निर्वाह गर्ने कसले, निर्वाह गर्ने कसले भन्दाखेरि निर्वाह गर्ने यिनले। अब यिनले गर्नु पर्यो निर्वाह, फाली र कोदाली।
कोदाली। हजुर
हामी नेपाली बचाएको केले छ? फाली र कोदाली, होइन।
हजुर
अब यसले त्यहाँबाट उब्जनी दिने, होइन। अनि त्यस पछाडि घरमा आएपछि यसले र यसले साथ दिने, बनाएर सबै दैवले दिएछ के, हामीले लिन नजानेर मात्रै हो।
हजुर हजुर।
सबै यसरी खान नजाने, उब्जा त हुन्छ, कसरी खाने, यसरी खाने।
अनि तर अहिले त नयाँ प्रविधिहरू आइरहेछ, नयाँ प्रविधिले यी सबैलाई त विस्थापित गरिहाल्यो होला नि।
विस्थापित त गर्यो, तर विस्थापित गरेर आवश्यक टरेन, कुरा बुझ्नु हो कि होइन? आवश्यक टर्यो त हामीलाई त खानु त अन्नै छ, पैसा खाने त होइन। प्राविधिकले त त्यो पैसा बनाउँछ, अन्न बनाउँदैन।
खन्नलाई अब खन्नको लागि अर्को मेसिन आइसक्यो, ढिकी, अब यिनीहरू जातोहरू यिनीहरू त आवश्यक छैन होला नि त।
तर अब मलाई चाहिँ म बाँचुन्जेललाई छ, पछि अब प्रोजेक्ट चालेको छु, सफल होला नहोला, होइन। एउटा लक्ष्य के ल्याएछ भन्नुहुन्छ भने म नेपालीको छोरा हो, म बुद्धिमानी देश, नेपालीको देश हाम्रो नेपाल हो भनेर चाहिँ यति चाहिँ चर्चा गराउनको लागि, गरेर देखाउनलाई पनि यो काचाङमा चाहिँ यो राष्ट्रिय गान पनि मैले बोकेकै छु, होइन।
हजुर
अब नेपालको झन्डा साथसाथै छ, वाङ्नाइन छ, होइन।
हजुर
अब भन्नुहुन्छ भने बेला बेलामा क्या, बेला यो पढेर सुनाउँछु। अब बेला बेला।
हजुर।